अब हामी यता काठमाडौँमा बसेर कर्णालीलाई हेर्दा एक हिसाबले कर्णालीमा दुःख छ, पीडा छ भन्ने कुरा मात्रै नै देख्छौँ खासमा। तर कर्णालीमा धेरै धेरै सम्भावना पनि छ। म यही चरित्रको निर्माण अथवा यही सिनेमाको छायाङ्कनको क्रममा कर्णालीमा म लामो समय बस्ने, एक हिसाबले लामो समय नै भन्नुपर्छ, 3-4 महिनाको पिरियड भनेको लामो समय नै हो। म त्यहाँ बसेँ आफ्नो चरित्र निर्माण गर्ने क्रममै त्यहाँको गाउँहरूमा, त्यहाँको समाजमा होइन, त्यहाँका मेरा एकदमै साथीहरू पनि हुनुभएको छ। अनि त्यहाँ बसिरहँदाखेरि चाहिँ नि हो राज्यबाट अलिकति राज्यको पूर्ण दृष्टिमा पर्न सकेका छैन जस्तो लाग्छ होइन, किनकि त्यहाँ विकास निर्माणका कुरादेखि लिएर आधारभूत आवश्यकताका कुरा हुन्छन् नि, ती आधारभूत आवश्यकताका कुराहरू पनि परिपूर्ति भएको छैन, त्यो आफ्नो ठाउँमा छ। तर प्रचुर मात्रामा सम्भावना बोकेको ठाउँ जस्तो लाग्यो मलाई कर्णाली क्षेत्र होइन, किनकि पर्यटकीय हिसाबले अनि तपाईँको विभिन्न एकदमै महत्त्वपूर्ण जडीबुटी उत्पादनको हिसाबले शिलाजीत पाउने होइन, एर्सागुम्बा पाउने ठाउँ त्यही, ओखर राम्रो एकदमै, त्यहाँको ओखर चाहिँ एकदमै बेस्ट ओखर हो, चिनो होइन, फापर, आलु लगायतको उत्पादनको एकदमै राम्रो सम्भावना, अब प्राकृतिक हिसाबले पनि अति नै सुन्दर होइन। त्यो ठाउँ एकदमै सम्भावना भएको ठाउँ हुँदाहुँदै पनि राज्यबाट अलिकति उपेक्षित भएको हो कि जस्तो महसुस भयो। शिक्षा क्षेत्रमा त्यस्तै छ होइन, मैले महसुस गरेको त अब अरू कठिनाइ त आफ्नो ठाउँमा छँदैछ त्यहाँ, तर शिक्षा क्षेत्रमा पनि जति चिज हुनुपर्ने त्यहाँ मुस्किलले 4 महिना क्लास हुन्छ, अनि तर पनि त्यो 4 महिना पनि के अब त्यो प्रपर रूपमा छैन क्या। मैले त्यहाँ गएर हेरेँ, त्यहाँका गाउँ गाउँका स्कुलहरूमा विद्यार्थीहरू छन्, तर विद्यार्थीहरू बिचरा यस्तो कठिन यस्तो कष्टकर तरिकाले पढ्नुपर्ने वातावरण छ। अनि ती त्यहाँका बालबालिकाहरूले पछि गएर काठमाडौँमा पढिरहेका विद्यार्थीसँग कम्पिटिसन गर्नुपर्ने छ। हाम्रो राज्य प्रणाली नै त्यस्तै छ होइन, हाम्रो सिस्टम नै त्यस्तै छ। अब कसरी कम्पिटेट गर्लान् भन्ने चाहिँ ठुलो चिन्ता मलाई चाहिँ त्यतिखेर महसुस भयो क्या।